जनताहरू रोइरहेका छन्, यिनीहरूको विरुद्ध, यिनीहरूको पक्षमा बोलिदिने, आवाज उठाउने कोही पनि भएन। हामीले धेरै मुख हेऱ्यो। हामीले जब निर्वाचन भइसकेपछि 2-2.5 वर्ष 3 वर्ष भइसक्यो, नयाँ निर्वाचित जनप्रतिनिधिहरूले, हामीले चुनेर पठाएका नेताहरूले पो गर्छन् कि भनेर आश गरेर हेऱ्यौँ। आश गर्दा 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 2.5 वर्ष भइसक्यो, कसैले बोलेन, कसैले आवाज उठाएन, कसैले पैसा फिर्ता गराउने कुरा नगरिसकेपछि अब हामीले प्रहरी प्रशासनले न्याय दिएन, अदालतले न्याय दिएन, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले हाम्रो लागि काम गरिदिएन, यिनीहरूले पैसा फिर्ता गराएन। अनि हामीले न्याय माग्नु कहाँ जाने? न्याय माग्न कहाँ जाने भन्दा हामीले न्याय माग्नका निम्ति हामी सडकमा आएका छौँ। यो देशका शासकहरू जसलाई हामीले जिताएर पठायौँ, तिनीहरू यो देशका पापी भए, अपराधी भए, जनतालाई झन धेरै ठगेर लुटेर खाने मात्रै काम गरे। त्यही कारणले गर्दा आज हामीले यति धेरै दुःख पाउनु परेको छ। यो देशलाई नर्क बनाउने काम गरिरहेको छ। आज हेर्नुहोस्, यो देशमा 70 लाख भन्दा धेरै जनताहरू को पैसा लुटेको छ, तर ती जनताहरू कमजोर छन्, कोही बोल्न सक्दैनन्, कोही आफ्नो घरको काम गर्दा ठिकै हुन्छन्, अलिकति टाठा बाठा बनाउँदाहरू पार्टीको सदस्य लिएर बसेका छन्। उनीहरूले पार्टीको हुकुम पालन गर्नुपर्छ, उनीहरूले पार्टीको दास र नोकर भएर बस्नुपर्छ। उनीहरूले आफ्नै आमालाई आएर बलात्कार गर्दा पनि हेरेर बसिरहन्छन्। त्यस्तो खालका दास र नोकर भएका कारणले गर्दा आज नेपालीले यति धेरै दुःख पीडा समस्या भोग्नु परेको छ। यो सहकारीको ठग, यो लुटतन्त्र आजदेखि होइन रहेछ। 2052 सालदेखि लुट्दै लुट्दै आएको 2081 साल भइसक्यो। हिजै यो 60-70 सालतिरै नेपाली जनताहरूले यिनीहरूको विरुद्धमा बोल्न सकेको भए, आवाज उठाउन सकेको भए यो यसरी नेपाली जनतालाई ठगेर लुटेर खान सक्दैन थिए। तर के भन्दाखेरि सबै चुपचाप बसे, सबै भ्रष्ट पार्टीका दास र नोकर भए। यी ठग र लुटतन्त्रको दास र नोकर भएको कारणले आज पनि ठगेर लुटेर खाइरहेको छ। आज 2081 साल हो। त्यही कारणले यो ठगेर खानु, लुटेर खानु पनि, दिने पनि पापी नै हो भन्छु म। तपाईँ हामीले बोल्न सक्नुपर्छ। आज हामीले बोल्न सकेनौँ भने, यिनीहरूको विरुद्धमा बोल्न सकेनौँ भने भोलि हाम्रो सन्ततिलाई पनि लुटेर खानेछन् यी डाकाहरूले। हाम्रो छोराछोरीलाई लुटेर खानेछन्, हाम्रो नाति पनातिलाई लुटेर खानेछन्। त्यो कारणले अब तपाईँ हामी सबै उत्रिनुपर्छ यो सडकमा। तपाईँ हामी सबैले अब बोल्नु सक्नुपर्छ यिनीहरूको विरुद्धमा। यिनीहरूको हामीले दास र नोकर बन्न हुँदैन। अघि मात्रै एकजना साथी आउनु भएको थियो, एकजना मित्र आउनु भएको थियो। उहाँले के भन्नुभयो भने युनिटी लाइफ इन्सुरेन्सले हाम्रो पैसा ठगेर आएको छ, हाम्रो पैसा लुटेर खाएको छ, त्यसको विषयमा पनि बोलिदिनुहोस् भन्ने कुरा भयो। तर यो युनिटी लाइफ कसले खोलेको, कहाँबाट आयो भन्दाखेरि हामीले बुझ्दाखेरि प्रचण्डले नै खोल्ने अनुमति दिएको रहेछ। र पछि युनिटी लाइफलाई चाहिँ सरकारले आफ्नो हातमा ल्यो, आफ्नो कब्जामा ल्यायो। अनि त्यसपछि के गर्यो यिनीहरूले? युनिटी लाइफलाई आफ्नो कब्जामा गरिसकेपछि सरकारले पैसा फिर्ता गराउनु पर्ने हो, तर सरकारले पैसा फिर्ता गराएन, उनीहरूले झन् मजाले लुटेर खाए। लुटेर खानेको पार्टीका शीर्ष नेताहरू नै हुन्। किनभने यो देशको नियम कानुन र संविधान भनेको सबै उनीहरूको हातमा छ, प्रहरी प्रशासन उनीहरूको हातमा, अदालत उनीहरूको हातमा, मिडियाकर्मी उनीहरूको हातमा। भनेपछि हामीलाई कति धेरै लुटेर खाइरहेको रहेछ। आज एक चिजबाट मात्रै होइन, हामी नेपालीहरूलाई हजारौं चिजबाट ठगेर लुटेर खाइरहेको छ। मेन पावर कम्पनीबाट लुटेर खाइरहेको छ, ब्याङ्कले लुटेर खाइरहेको छ, विभिन्न अरू संघ संस्थाहरू के डिजिटल करेन्सी भन्छ, क्रिप्टो करेन्सी भन्छ, क्रिप्टो करेन्सीबाट पनि हजारौंको पैसा लुटेर खाइरहेको छ। र पनि आज नेपाली जनताहरू बोल्न सकेका छैनन्। र अरू देशका लागि हुँ भन्ने दलहरू तपाईँहरू पनि यी जनताको दुःख पीडामा बोल्नु सक्नुपर्छ। यी भ्रष्ट माफियाहरूको दास र नोकर भएर नबस्नुहोस् भनेर म यहीँबाट भन्दछु। त्यही कारणले अब यी शासकहरूले लुटतन्त्रको, जनतालाई ठगेर लुटेर खाने, जनतालाई दुःख दिने को अन्त गरेन भने यिनीहरूलाई हामीले अब नेपाली जनताहरूले सिंहदरबारबाट उखेलेर फाल्नु पर्छ भन्दै।
न्यायालयमा जो चाहिँ एउटा जनतालाई न्याय दिन्छु भनेर चाहिँ जुन कुर्सीमा बसिरहेको जो चाहिँ एउटा म न्यायवक्तालाई के भन्न चाहन्छु भने आज यो देशमा जो चाहिँ सहकारी पीडित छ, जसको चाहिँ करोडौँ पैसा हिनामिना गरेको छ, तर एउटा लहर लागेको छ, पक्का पनि यो हाम्रो न्याय र कानुन बिक्री भएको हो। म यहाँबाट भन्न चाहन्छु, यदि तपाईँ व्यापारी हो भने तपाईँले यो कानुनको बोर्डहरू हटाएर फालिदिनुहोस्, यो सर्वोच्च अदालत नलेख्नुहोस्। तपाईँ हाम्रो दलाल गर्ने अनि हामी पैसा कमाउने हाम्रो सङ्गठन हो, त्यो अदालतको नाम जुन छ त्यो हटाइदिनुहोस्, हामीलाई त्यो चाहिँदैन। जसले 22 करोड ऋण खाने अनि त्यहाँबाट 10 लाख धलोटीमा निस्किने, 10 लाख धलोटीमा छोड्ने जुन लहर छ, यो घटनाले हामीलाई आज अत्यन्त दुखी बनाएको छ। म भन्न चाहन्छु, धरानमा आज 14,000 सहकारी पीडित छ, मोटामोटी 14 अरब पैसा धरानमा हिनामिना भएको छ, तर यत्रो पैसा हिनामिना भएको छ, जनता यहाँ डिप्रेसनको शिकार भएको छ, कोही चाहिँ आत्महत्या गर्ने अवस्था पुगेको छ, कोही यहाँ पागल भएर हिँडेका छन्। तर यो स्थानीय सरकार अनि प्रदेश सरकार अनि केन्द्र सरकार मुकदर्शक भएर बसेको छ। मलाई अचम्म लाग्छ कि हामी यो देशको नागरिक हो कि होइन। फेरि पनि म भन्न चाहन्छु र म भन्न चाहन्छु, यो सबैभन्दा ठुलो कुरो यो कानुनीविदले जुन एउटा लहर ल्याएको छ, 22 करोड पैसा खाने अनि त्यहाँबाट सर्वोच्च अदालतमा मुद्दा पार्ने अनि सेटिङ गर्ने अनि एकै दिनमा छेकथुन बस पनि एकै दिन गर्ने, उपस्थिति एकै दिनमा गराउने अनि ढलोटी पनि एकै दिनमा गराउने अनि अपराधीलाई एकै दिनमा उन्मुक्ति दिने जुन खालको एउटा लहर छ, म भन्न चाहन्छु यो लहर तुरुन्तै यदि बन्द गर्नु भएन भने अब अपराधीलाई हामी खोज्दै खोज्ने दिन आउँदैछ र हामी खोज्छौँ भने अब तपाईँले खोज्नु सक्नुहुन्न भने अब हामीलाई जिम्मा दिनुहोस्, यी अपराधीलाई, यी जनताको पैसा हामी त्यति सजिलै पचाउन दिँदैनौँ भन्दै म अब वक्ता जोड्न गइरहेको छु। अब हाम्रो वक्ता हुनुहुन्छ प्रधानाध्यापक श्री।
सानोतिनो पेसा छ, तर आज बाध्यतावश हामीलाई यो भानुचोकको चिसोमा कठेङ्ग्रिएर हामीलाई उभिन बाध्य बनाएको छ। आज यत्रो यो मुलुकमा सहकारीले ठगिरहँदा र धरानमा 40,000 जति, गोराको मात्रै 16,000, श्रियाको तपाईँको 1,600 लगायत अन्य तपाईँको 22वटा सहकारीले ठगिरहँदाखेरि आज तपाईँको किन आज यसको लागि चाहिँ तपाईँको अझै हामीले न्याय पाइरहेको छैनौँ? मात्रै 2-4 दिन भयो, मात्रै 2-4 दिन भयो के भने अलिकति थोरै हाम्रो घाउमा मलम छर्के जस्तो 22 जना तपाईँ 62 जना जति हामीले उजुरी दिएको व्यक्तिहरूमध्ये आज 5-6 जना पक्राउ परेको अवस्था छ। तर अरू मान्छेहरूलाई पनि खोज तलास गरेर हामीले दुःखले अर्जेको खाइ नखाई तपाईँको चाहिँ उब्जाएको पैसा, साथीभाइलाई एक कप चिया दिनु नसकेको पैसा, छोराछोरीलाई एउटा तपाईँको कपी किन्न नसकेको पैसा आज हामीलाई यो हालतमा पुर्यायो। यदि तपाईँ यो देशको राज्य सत्ताको तपाईँको अभिभावक हो भने, सरकार हो भने, प्रधानमन्त्री हो भने, गृहमन्त्री हो भने, तपाईँको सहकारी मन्त्री हो भने चाँडो भन्दा चाँडो अझै यिनीहरूलाई तपाईँको खोज तलास गरेर यिनीहरूको सात पुस्ता तपाईँको वरपरको सन्तानलाई, तपाईँको आफ्ना आसेपासेलाई, ती सहकारीका कर्मचारीहरूलाई तपाईँको अनुसन्धान गरेर हाम्रो पैसा फिर्ता गराइदिनु हुन म यहाँबाट अनुरोध गर्छु। आज हामीले यहाँ राजनीति गर्नको लागि अशोक अविरल राईले यहाँ भानुचोकमा उभिएको होइन। यसलाई कुनै धरानमा तपाईँको अशोक अविरल राईलाई नचिन्ने मान्छे छैन। आज शिक्षाको क्षेत्रमा, आज राजनीतिको क्षेत्रमा आज केही बन्नु छैन मलाई, तर हाम्रा सारा सम्पत्ति आज लुटेको छ। आज हाम्रो तपाईँको सारा बिचल्ली बनाएको छ। मेरो मात्र होइन, मेरो छिमेकीको पनि लुटेको छ, मेरो दरदाजी भाइको लुटेको छ, मेरो सरसाथी भाइको लुटेको छ, हाम्रो धरानको, हाम्रो देशैको। तर अझै जुन एउटा अध्यादेश आएको छ, त्यो अध्यादेशलाई जुन एउटा तपाईँहरूले एउटा राम्रै काम गरेर तपाईँको एउटा सहकारी नियमको अध्यादेश ल्याइदिनु हो, तर यसलाई पनि तपाईँको लागू गर्ने मानिसहरू नै हो। नियम कानुनलाई फलो गर्ने, नियम कानुनलाई अगाडि ल्याउने पनि व्यक्ति नै हुन्छ। त्यसले गर्दा तपाईँहरूले नियम कानुन ल्याइदिएर मात्रै भएन, कार्यान्वयन पनि तपाईँहरूले गरिदिनुहोस् र हामी नेपालीकै समस्यालाई समस्या समाधान गरिदिनुहोस्। होइन भने आज नेताको पक्षमा प्रश्न चिन्ह उठ्दैन, सरकारको मात्रै के अरे विरुद्धमा तपाईँको यो प्रश्न चिन्ह उठ्दैन, एउटा व्यवस्थाकै विरुद्धमा प्रश्न चिन्ह उठ्छ। यो साँच्ची नै मौका पनि हो एउटा, किनभने आज यी सहकारी पीडितले यो देशको नीति नियम कानुनलाई फेलियर गराउँदै गरेको अवस्था हो। र आज यिनीहरू सेटिङ गरेर बेला बेलामा यिनीहरूले चाहिँ तपाईँको कुनै साना तिना नेताहरूलाई हातमा लिएर घुस खुवाएर तपाईँको कूटनैतिक गरेर एउटा सहकारी पीडितहरूलाई फुटाएर जुन एउटा कूटनैतिक कामहरू गरेको छ, त्यसलाई यो देशको सरकारले भण्डाफोर गरेर हाम्रो चाहिँ न्यायमाथि तपाईँहरूले चाहिँ न्याय दिलाइदिनु पर्यो। किनभने आज जुन किसिमबाट यो मुलुकमा एउटा समस्या परिरहेको छ, जुन देशहरूमा तपाईँको आर्थिक क्राइसिसहरू आइरहेको छ, त्यो आर्थिक क्राइसिसलाई समस्या समाधान गर्नुको लागि, यो ठाउँको लागि चाहिँ तपाईँको विकास गर्नको लागि, एउटा न्यायिक राज्य स्थापित गर्नको लागि पनि तपाईँहरूले हाम्रो कुरा सुनिदिनु पर्यो। यदि तपाईँहरू अभिभावक हो भने, नत्र भने यहाँ अशोक अविरल राई लगायत हाम्रो सहकारी टिम यहाँ राजनीति गर्नको लागि, सांसद बन्नको लागि, कुनै नेता बन्नको लागि, कसैलाई खुइलाउनुको लागि, कुनै पार्टीको विरुद्धमा, कुनै जातिको विरुद्धमा, कुनै धर्मको विरुद्धमा हामी उभिएको होइन। हामी त खालि न्याय माग्नको लागि, हामीले खाइ नखाई तपाईँको सञ्चित गरेको पैसा तपाईँ फिर्ता गर्नको लागि हामी उभिएको हौँ। र यति कुरा तपाईँहरूले बुझिदिनुहोस्, हामीले तपाईँको कुनै तपाईँहरूलाई बदला लिनुको लागि, कुनै राज्यको विरुद्धमा, कुनै पार्टीको विरुद्धमा हामी यहाँ उभिएको होइन, जबकि न्याय माग्न हामी तपाईँहरूको अगाडि उभिरहेको छौँ। यसर्थ तपाईँहरूले राम्रो काम गर्नुहोस्, गर्नु भएन भने यहीँबाट म चुनौती दिन्छु, 84मा तपाईँहरूलाई हामी देखाइदिन्छौँ। के गरेर देखाइदिन्छु? तपाईँहरूको बस नै खाली गरेर हामी देखाइदिन्छौँ। र म धेरै बोल्दिनँ, किनभने अब दिनैपछि हामी हप्तामा दुई बार पहिला पहिला दैनिक बोलिरहेको छौँ। यही कुरा हामीले केही न दोहोऱ्याइराख्ने। र यति भन्दै म अशोक अविरल राई, हाम्रो कुरा चाहिँ पत्रकारज्यूहरूले र हिजो एकजना हाम्रो माथिबाट अनुसन्धान सडकमा आएर नम्बर टिप्नु भएको छ, माथिसम्म पुर्याइदिनुहोस् भनेर मैले भनेको छु। र यहाँ पत्रकार ज्यूहरूलाई र यो हेर्ने तपाईँको सबैजना जो हुनुहुन्छ उहाँहरूले पनि यसलाई सेयर कमेन्ट गरेर हाम्रो कुरामाथि अझै केन्द्रसम्म अझै पुर्याइदिनुहोस् र कडा नियम बनाएर अझै प्रहरी प्रशासन सरकारले पनि अरू काम गरिदिनुहोस्। यति भन्दै म अशोक अविरल राई यहाँबाट बिदा माग्छु। नमस्कार, धन्यवाद।
हाम्रो कार्यक्रमको खाकाहरू पनि केही अलिक कडा हुन गइरहेको हुन्छ, केही कडा गर्दैछौँ। त्यस पछाडि तपाईँहरू कहाँ लुकेर बस्नु भएको छ? यी जनताको पैसा जनतालाई रुवाएर, जनतालाई आँसु बगाएर कहाँ लुकेर बस्नु भएको छ? तुरुन्तै आएर तपाईँले तुरुन्तै हिसाब गरेर यी जति पनि पीडित छन् सहकारी पीडितहरूको पैसा तुरुन्तै फिर्ता गरियोस्। म भन्न चाहन्छु, हामीले अहिले एक महिना भयो तपाईँहरूलाई मौखिक भनिरहेका छौँ कि यी पीडितहरूका पैसाहरू कसरी हुन्छ, तपाईँले तुरुन्तै फिर्ता गरिदिनु पर्दछ। किनभने लुटेर ल्याएको पैसा होइन, दुःख गरेर पसिना ल्याएर कमाएको हो होइन। म भन्न चाहन्छु, यहाँनिर म के देख्दैछु भने सहकारीको पैसा लुटेर या कोही प्लटिङ गरेर या प्लटरको मालिक भएर कोही चाहिँ पाडो गाडी किनेर लुकिरहेको, कोही यहाँ कम्पनी खोलेर बसिरहेको अवस्थाहरू देखिरहेको छु। तर यतिसम्म देख्दा पनि यो राज्य अनि यो सुशासन अनि देशको कानुन चाहिँ किन यस्तो मौन हुन्छ? म भन्न चाहन्छु, यो गरिबको लागि न्याय छैन, यो देशमा गरिबको लागि न्याय मरेको हो म भन्न चाहन्छु। भन्दै अब